नेपाल प्रिमियर लिगले पुरै देशभरमा हलचल फैलाएको छन् र 12,000 करोड रुपैयाँ पहिलो चोटिमा लगानी लगाएको छन्, जसले गर्दा पुरै देश र विदेशमा सबै स्पोर्ट्सहरूमा हाला र हङ्गामा रहेको छन्। र नेपाल प्रिमियर लिगले पहिलोचोटिमा यति रुपैयाँ लगानी लगाएकोमा धेरै खुसी रहेको छन् नेपाली दर्शकहरूलाई। र नेपालले आठवटा टिमहरूलाई एनपिएलमा सामेल गरेको छन् र सबै विदेशी प्लेयरहरूलाई पनि सामेल गरेका छन् र हरेक टिममा छवटा विदेशी प्लेयरहरू रहनेछन्। अब आउँदो दिनमा पनि धेरै प्लेयरहरूलाई विदेशी सामेल गरिन्छन्, जसमा 3 करोडमा शिखर धवन र आउँदो विदेशी प्लेयरहरू श्रीलङ्काबाट पनि छन् र अस्ट्रेलियाबाट रहेको छन् र अफगानिस्तानबाट पनि प्लेयरहरू रहेको छन् र धेरै देशबाट रहेको छन् र हरेक टिममा छवटा विदेशी प्लेयरहरू खेल्ने भएका छन्। आइपिएल भन्दा दोस्रो चल्ने खेल नै यो नेपाल प्रिमियर लिग हो। स्टार स्पोर्ट्सले पनि डिआरएसको सिस्टम लगाएको छन् र उहाँले पनि डिआरएस क्यामेरा उपलब्ध गराएको छ नेपाल प्रिमियर लिगको लागि। र मैले सुनेको अनुसार 3000 करोड रुपैयाँ पनि दिएको छन् र सबै म्याचहरूलाई स्टार स्पोर्ट्स पर फ्रीमा र लाइभ हेराउने कोसिस भइरहेको छन् र देश र विदेशबाट सबै नेपाली दर्शकहरूले यो क्रिकेटलाई लाइभ हेर्न सक्ने भएका छन् र देशलाई मायालाई आफ्नो बताइदिनुहोस्। र अब आने वाले दिन में शिखर को हम देखेंगे अपने देश नेपाल में खेलते हुए और साथ ही में दिनेश कार्तिक भी होंगे। और यस्तो यस्तो भिडियो हेर्नको लागि भिडियोलाई हेरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब।